Guys, welcome to our YouTube channel. This is me, Naina is Naina. So guys, आज चाहिँ म सिरियलको बारेमा यसो कमेन्ट्री हान्दैछु हैन। भुन्टी सिरियल कसले हेर्नु भएको छ? I hope सबै नेपालीले हेर्नुहुन्छ होला। सबैको मनमुटुमा बस्न सफल सिरियल भुन्टीको बारेमा केही कुराहरूमा बोल्न जाँदैछु र अलिअलि रियाक्ट पनि गर्नेछु। Let's go. भुन्टीले सासूलाई डङ्ग्र्याङ पछारेकी छिन् साथीहरू। भुन्टीको लाटो रिसले सीमा नाघिसकेको छ। पल्टेकी सासूलाई हेर्दै दौडेर सासूमाथि चढेर कुट्न थाल्छिन्। यस्तो कसले कुट्छ साथीहरू? यो कुन प्रकारको कुटाइ हो? गाउँघरतिर झगडा परेको भए नि यतिखेर लछार पछार चुल्ठा तानातान हुन्थ्यो या सिरियलको। अब छक्क पर्दै भुन्टीकी नन्दले हेरिरहेकी छिन्। हेर्नुहोस् है त, ल टोलाउँदै टोलाउँदै आमालाई कुटेको हेरिरहेकी छिन् भुन्टीकी नन्दले। भाउजू, तपाईँले यो के गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्छिन्।
ओइ, के गर्ने हो मेरो आमालाई? छोड्दे मेरो आमालाई।
ल भन्दै भुन्टीले आमालाई छोडेर छोरीतर्फ दौडेकी छिन् है त। ल नछुने भनेपछि भुन्टीले चाहिँ छोएर देखाउँछिन्।
नछोइ त बाउलाई मलाई। नछुने होइन, नछो भनेको सुन्नुहोस्। अहिले दाइलाई र बुवालाई पहिला बोलाएर थाहा पाउँछस् के गर्छस्।
ल दाईको धम्की दिँदै गर्दाखेरि भुन्टीले चाहिँ खोक्रे घट लाउँदैछिन् नन्दलाई। तर छ नि गाइज, यो रियल लाइफमा चाहिँ हुँदैन है, यो चाहिँ एउटा सिरियलमा मात्र हो। यस्तो कोसिस रियल लाइफमा नगर्नु होला। अहिले पनि झापड हाने श्रीमतीलाई। उताबाट पल्टेकी सासूले हेर्दै हुनुहुन्छ कसरी कुट्यो छोराले, दुख्ने गरेर कुट्यो कि नदुख्ने गरेर भनेर चाहिँ चियो गर्दै हुनुहुन्छ। त्यसै गरी आशा खड्काले ए मलाई कुटेको भन्दै टाउको हल्लाउँदैछिन्। यतिकैमा मैले चाहिँ समाप्त गरेँ यो भिडियोलाई, किनभने यो सिरियल हो, रियल लाइफमा चाहिँ त्यस्तो कोसिस नगर्नु होला। हातापाई गर्ने यो चाहिँ राम्रो बानी होइन। घर परिवारमा सुख शान्ति समृद्धि कायम गर्नुपर्छ। सासु बुहारी नन्द सबैजना मिल्नुपर्छ। यो चाहिँ भुन्टी सिरियलको एउटा नाटकीय कथा हो। यसमा भुन्टी चाहिँ पागल भएको अभिनय गर्दैछिन् र यो एपिसोड चाहिँ मैले हेर्दाखेरि मलाई झ्याउ लाग्यो के। भुन्टी सिरियल मन नपराउने सायदै होलान् मान्छेहरू, तर यो एपिसोड चाहिँ मलाई किन किन झ्याउ लाग्यो, किनभने एकदमै लामो त्यो भुन्टीले चाहिँ त्यहाँ रियाक्ट गरेको, सासूलाई कुटेको, ए आ ऊ गरेर त्यहाँ एकदमै धेरै झम्टिन गएको त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो भने झ्याउ लाग्यो के। मेरो चाहिँ पर्सनल धारणा चाहिँ उहाँहरूले सुधार्नुपर्ने एउटै कुरालाई चाहिँ धेरै लामो समयसम्म त्यसरी नराखिकन त्यो छोटो क्लिप उसले सासूलाई कुटिसकेपछि जुन आफ्नो देवर ससुरा अनि श्रीमान आएर उसलाई छुट्याइसकेको थियो त्यतिमै इन्डिङ गरेर अनि श्रीमानले चाहिँ लगेर उसलाई सम्झाइरहेको क्लिप देखाएको भए ठिकै हुन्थ्यो। तर एकदमै धेरै कुट्न जाने, लछार पछार गर्ने, यो त्यो भनेर त्यो देखाएको छ नि जुन, त्यसले चाहिँ मलाई इरिटेट पार्यो होइन। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यसपालिको यो एपिसोड? फुल एपिसोड हेर्नको लागि चाहिँ भुन्टी सिरियलमा जानु होला होइन। भुन्टी सिरियल भन्ने बित्तिकै सिरियल आइहाल्छ र मैले चाहिँ यो आइडी सो गर्नेछु हाम्रो आशा खड्काको, सो त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सिरियल चाहिँ एकदमै राम्रो बनाउनुहुन्छ उहाँले, आशाजीले होइन। सो त्यही हो साथीहरू, आजको रियाक्सन भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।